यो श्री केशको विषयलाई लिएर मसँग धेरैवटा प्रश्न छन्। कृपया यो स्ट्याटस राख्ने र यो मिडियाकर्मीले पनि स्ट्याटस राख्ने, मिडियाकर्मीले चाहिँ यसको विरोध गरिरहेछन् भनेर रिसर्च गर्नुहुन्छ, च्याट जिपिटी प्रयोग गरे भन्नुहुन्छ, गुगल प्रयोग गरे भन्नुहुन्छ। गुगलमा साइट बनाएर मैले श्री केशको राम्रो बनाएर ल राम्रो छ भन्दा नि मैले एसइओ गर्न सक्छु, च्याट जिपिटीमै आउन पनि सक्छ, च्याट जिपिटीमै आएका कुराहरू पनि छन्। खैर म टिकाराम बुढाथोकीसँग उहाँसँग केही कुराकानी छैन, तर एउटा गरिब निमुखा एउटा श्री केश 3000 रुपियाँ हालेर जसको कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्। त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्री केशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने, विरोध आएपछि उमार्न सहयोग गर्ने भन्ने, अझै विवाद आयो भने विज्ञापनमा उमार्ने विज्ञापनमा चाहिँ उमार्ने, रियालिटीमा झार्ने भन्ने हो कि होइन? अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यद्यपि मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु, म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्ने पैसा त पैसा, यो यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो 5 तारे होटेलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तल श्री केशको चाहिँ ल भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको, त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई प्रयोग गरेर भरम पार्न हुन्छ कि हुन्न होला? कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्री केशले चाहिँ अब सबैले प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ गएर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्री केश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डाक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होलान्, नाम चाहिँ नभनौँ अहिले। यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु। कृपया। र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्री केशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्री केशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्री केशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भने श्री केशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप लाग्नलाई पैसा दियो अरे, श्री केशले विभिन्न पैसाहरू दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकालौँला। त्यसै गरी कृपया दुई चारवटा प्रश्न छ।
प्रश्नै राखिदिनुहोस् है जीवनजी। जीवनजी सरासर प्रश्न राखिदिनुहोस्, एकदम राम्रो छ यहाँ, ठिक छ यो।
ओके, म प्रश्न मात्र राख्छु। मैले किन भन्दा टिपेर लिएर आएको छु, हैजाको भरमा प्रश्न गर्नु पनि त्यो मसँग जे जे कुराहरू छन् त्यो मैले उ गरेर आएको छु होइन।
अब।
विज्ञापन दिएर मिडियामा हातमा हुन्छन् नेताहरूको आसेपासेलाई।